दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवाद हामी एकजना वरिष्ठ गायकसँग संवाद गर्नेछौँ। शनिबारको संवादमा हामी साङ्गीतिक क्षेत्रका व्यक्तित्वहरूलाई बोलाउने गर्दछौँ। उहाँहरूको योगदान र उहाँले साङ्गीतिक क्षेत्रमा पुर्याएको योगदानको हामी सम्मान पनि गर्छौँ र उहाँले यो क्षेत्रमा गर्नु परेको सङ्घर्ष र योगदानको बारेमा हामी विशेष संवाद गर्छौँ। र पछिल्लो समय लोकदोहोरी क्षेत्रले दिन प्रतिदिन आम नेपाली दर्शकको मन जित्न सफल भएको छ र दोहोरी क्षेत्रले जसरी स्कोप बढाइरहेको छ त्यही अनुरूप के लोकदोहोरी क्षेत्रमा जुन किसिमको आयाम थपिएको छ यो सँगै चुनौतीहरू पनि थपिएका हुन् या अझै सुधार्नुपर्ने आवश्यकता छ। र यो क्षेत्रमा लामो समयदेखि एउटा फरक किसिमको पहिचान बनाउन सफल गायकसँग आज हामी विशेष संवाद गर्नेछौँ, वरिष्ठ गायकसँग विशेष संवाद गर्नेछौँ। उहाँले यो क्षेत्रमा दिएको योगदान निकै नै महत्त्वपूर्ण छ र त्यो योगदान स्वरूप आजको यो संवाद विशेष रहनेछ। उहाँले लोकदोहोरी क्षेत्रमा गर्नुपरेको सङ्घर्ष, मेहनत र सफलताको कथामा रहेर आज हामी विशेष संवाद गर्नेछौँ। आजको संवादमा जोडिनु भएको छ वरिष्ठ गायिका सर्मिला गुरुङ। उहाँले यो क्षेत्रमा निकै नै महत्त्वपूर्ण योगदान दिनुभएको छ। बल्लै भूभेटदेखि लिएर धेरै गीतहरू नेपाली दर्शकले अत्याधिक मन पराए। यो उहाँले रचेको इतिहास स्वरूप आजको यो संवाद विशेष संवाद बन्नेछ। अब म आजकी गायिका अर्थात् वरिष्ठ गायिका सर्मिला गुरुङलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद। यसै गरी माउन्टेन टेलिभिजन मार्फत यो माउन्टेन संवाद कार्यक्रम हेरेर बसिराख्नुहुने सम्पूर्ण मेरो दर्शक श्रोतालाई नमस्ते।
तपाईँले लोकदोहोरी क्षेत्रमा लामो इतिहास रचिसक्नु भएको छ र धेरै राम्रा गीतहरू पनि बजारमा ल्याउनु भएको छ।
हजुर,
आजको यो प्रोग्रामलाई पनि म आजको यो कार्यक्रमलाई पनि तपाईँको गीतबाटै सुरुवात गर्न चाहन्छु, जो अत्याधिक मन परायो गीत बल्लै भो भेटबाटै म यो गीतको सुरुवात गर्न चाहन्छु।
धन्यवाद। अब सुरुमा यहाँले अब गीत गाउनु भन्नुभयो। एउटा गायिका भएपछि पक्कै पनि अब गीत सुनाउने काम नै हो हाम्रो। यो बल्लै भो भेट गीत चाहिँ प्यारो भाइ सर्जक विमलराज छेत्री भाइको रहेको थियो र मलाई यो गीतले सर्मिला गुरुङ भनेर एउटा चिनाएको गीत पनि हो। छोटो सुनाउँछु है। नदेखेको मायालाई धेरै भो आजै भेटे, हेरेको हेरे भो बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा। धन्यवाद।
पक्कै पनि अत्याधिक मन परायो गीत, 57-58 सालतिरको गीत हो यो।
हजुर
धेरै नेपालीले मन परायो, अहिले पनि त्यत्तिकै यसको मार्केट त्यत्तिकै छ।
हजुर, अहिले पनि अब यो गीतहरू भनेको एउटा चाहिँ मलाई के लाग्छ भन्दाखेरि एउटा हिजो पनि त्यत्तिकै दर्शक श्रोताले रुचाइदिनु भएको थियो र आज पनि यति नै रुचाइदिनु भएको छ उहाँहरूले। अब अहिले पछिल्लो समयमा त झन् तपाईँको अब लाइभ दोहोरीहरूमा चाहिँ अब धेरैभन्दा धेरै गाइराख्नु भएको छ। अब त्यही हो, एउटा चाहिँ हामीले अब गीत बनाउँदाखेरि पनि सधैँभरिलाई सुनिराख्ने गीतहरू अब बनाइयो भने त्यो एउटा चाहिँ कालजयी गीत हुने रहेछ भन्ने चाहिँ म त्यसरी बुझ्छु।
पक्कै पनि अझै पनि यसको इतिहास सबैले मन पराएको छ, अहिले पनि त्यत्तिकै गाइन्छ यो गीत।
हजुर, एकदम। हजुर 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 हजुर, एकदम एकदम।
म थोरै तपाईँको बाल्यकालतिर जान चाहन्छु। तपाईँ स्याङ्जाकी छोरी, स्याङ्जा जन्मे पनि तपाईँ सबै नेपालीको लोकप्रिय गायिका हो, वरिष्ठ गायिका हो। स्याङ्जाको बारेमा मैले सोध्नु चाहे, स्याङ्जाबाट धेरै लोकदोहोरी गायक छन्, गायिका छन्। खास कारण के स्याङ्जाबाटै यति धेरै उत्पादन हुनु?
अब कारण हुन त अब एक हिसाबले अब किनभने हाम्रो भनेको एउटा गण्डक क्षेत्र, गण्डकी क्षेत्र होइन। अब धेरैभन्दा धेरै कलाकारहरू अब मैले जे होस् अहिलेसम्म अब देखेको, हुन त अब अन्य क्षेत्रहरूबाट पनि आउनु भएको छ, तर विशेष गरेर अब लोकदोहोरी भन्ने भनौँ न गीतमा चाहिँ धेरैभन्दा धेरै हाम्रो गण्डकी क्षेत्रको गीतहरूलाई अब बढी मन पराइने। विशेष गरेर त्यहाँको चाहिँ एउटा कल्चरली चाहिँ कस्तो छ भन्नुहुन्छ भने एउटा संस्कार संस्कृति चाहिँ त्यहाँ चाहिँ अलिकति रमाइलो खालको, जस्तै अब एउटा ठाडे भाकादेखि लिएर होइन, अब यानी मायादेखि लिएर हिजो जुजु बाजेको पालादेखिकै एउटा चाहिँ गीत सङ्गीतमा अब लोकदोहोरीमा होइन, लोकगीतमा एकदम चाहिँ जे होस् गाउने चलन पहिल्यैदेखि होइन, त्यसले गर्दा त्यो प्रभाव पनि परेको हो जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि अब धेरैभन्दा धेरै कलाकारहरू गण्डकी क्षेत्रकै कलाकारहरू बढी, अब त्यहीमध्ये पनि अब अझ स्याङ्जाको कलाकारहरू चाहिँ जे होस् अब स्याङ्जा जिल्लाले जन्माएको कलाकारहरू चाहिँ अझै बढी छ जस्तो लाग्छ मलाई।
त्यसो भए स्याङ्जा भनेको उर्वर ठाउँ यसरी बुझौँ, त्यो अनुसारको चाहिँ
उर्वर ठाउँ एकदमै जे होस् लोक सङ्गीतको एउटा चाहिँ खानी होइन, हिजोको एउटा जुजु बाजेको पालादेखिको चाहिँ एउटा लोक सङ्गीत, अब मैले भने नि जस्तै अब झ्याउरे गीतहरूदेखि लिएर त्यस पछाडि अब ठाडे भाका होइन, अब सालैजो, विशेष गरेर हाम्रोतिर सालैजो पनि चल्छ। त्यसले गर्दाखेरि त्यो संस्कार हिजोदेखि अब बाजेहरूले गाउने, बजैहरूले गाउने, अनि त्यही संस्कारलाई चाहिँ हामीले पनि अब फलो गरेर ए यस्तो हुने रहेछ भनेर त्यो एउटा प्रभाव परेको हो जस्तो लाग्छ मलाई।
अब पक्कै पनि स्याङ्जा लगायत त्यो आसपासको क्षेत्र लोकदोहोरीको लागि निकै निकै नै महत्त्वपूर्ण क्षेत्र हो।
हजुर हजुर।
ठ्याक्कै तपाईँलाई अब यो लोकदोहोरी क्षेत्रतिरै म लाग्नुपर्छ भनेर कसले बढी प्रभावित गर्यो तपाईँले?
मलाई चाहिँ अब यो क्षेत्रमा लाग्नुपर्छ, यसो हुनुपर्छ, कलाकार बन्नुपर्छ भन्ने तब मलाई त्यो बेला थाहा भएन। तर पनि कस्तो भन्दाखेरि म बच्चैदेखि म गीत गाउँथिनँ पनि, मैले हरेक इन्टरभ्यूहरूमा चाहिँ जे होस् यही कुराहरूलाई भनिराखेको छु। बच्चा बेलादेखिको मेरो गायन क्षेत्र होइन, मेरो गायन क्षेत्र भनेको तपाईँको 16-17 वर्ष लागेपछि एकदमै जे होस् गीतहरू मनपर्ने होइन। जस्तै मैले नाम लिनु पर्दाखेरि मैले हरेक इन्टरभ्यूमा चाहिँ उहाँहरूको जे होस् अग्रजहरूको चाहिँ म नाम लिइरहेको छु। जस्तै वरिष्ठ लोकदोहोरी गायक नारायण रायमाझी, यसै गरी वरिष्ठ गायिका बिमा कुमारी दुरा दिदी, यसै गरी अब वरिष्ठ गायक अहिले उहाँ हुनुहुन्न युक्त गुरुङ दाई होइन, जो रेडियो नेपालमा हुनुहुन्थ्यो। त्यस पछाडि वरिष्ठ गायक कृष्ण गुरुङ, यसै गरी वरिष्ठ गायक खड्क गरगुजा दाईको गीतहरू चाहिँ एकदमै त्यो बेलामा चक्कमा आउने होइन, अनि उहाँहरूको गीत चाहिँ एकदमै सुन्ने हामीले। अब त्यो बेलामा त अब धेरै कुराहरू अब एउटा रेडियो मात्रै हुन्थ्यो, त्यस पछाडि कार्यक्रमहरू रेडियो नेपालबाट चाहिँ काठमाडौँबाट चाहिँ प्रसारण हुने चौतारी कार्यक्रम, धेरै पछि चाहिँ क्षेत्रीयबाट चाहिँ अब देउराली कार्यक्रम सुरु भएको हो। उहाँहरूको गीत चाहिँ अब सुनेर एउटा चाहिँ क्यासेटमा सुनेर एकदमै जे होस् मन पर्न थाले मलाई। पछि पछि चाहिँ अब गाउन पनि फेरि मन लाग्यो होइन। अब सबैले पछि चाहिँ अब गीत गाउँदा पनि हुन्छ, स्वर चाहिँ ठिकै ठिकै राम्रै छ भन्ने कुराहरू गर्नुहुन्थ्यो। त्यस पछाडि सुन्न थालेपछि किनभने त्यो मलाई मन परेको थियो नि त होइन, अब म यो क्षेत्रमा लाग्छु भनेर होइन कि, तर त्यो गीतहरू चाहिँ मलाई मनपर्ने, दाइहरूले गाउनुभएको, दिदीहरूले गाउनुभएको गीत, त्यस पछाडि जे होस् उहाँहरूको गीतबाटै म एउटा प्रभावित भएर मैले पनि गाउन सक्छु या सक्दिनँ भन्ने हिसाबले चाहिँ जे होस् अब यो गायन क्षेत्रमा चाहिँ म प्रवेश गरेको,
तपाईँ प्रभावित त हुनुभयो र यो क्षेत्रमा लाग्नुपर्छ भने तपाईँमा एउटा त्यस्तो किसिमको चाहिँ विचार पैदा भयो।
प्रभावित भएँ।
तपाईँलाई कतिको सहजता भयो त यो क्षेत्रमा प्रवेश गर्ने?
लाग्नुपर्छ। मलाई अब सहज त अब यस्तो थियो, किनभने अब योभन्दा 20-21 वर्ष अगाडिको कुरा हो होइन। अब जस्तै अब अलिकति फरक थियो समाज, अहिलेको जस्तो धेरै कुराहरू प्रविधिहरू थिएन। हुन त अब हाम्रो सोच त अब हामी कहिले पनि बदलिँदैनौँ जस्तो लाग्छ, किनभने अब जहिले पनि, किनभने हिजोदेखिको हाम्रो एउटा संस्कारी भनौँ न अब सोच त्यस्तो खालको त अब अहिले पनि छन् होइन। एउटा छोरीले चाहिँ यो काम गर्न हुँदैन, त्यो काम गर्न हुँदैन भन्ने खालको कुराहरू, तर पनि त्यो बेलामा चाहिँ अझै पनि गाह्रो थियो होइन। एउटा केटी मान्छेले घर छोडेर हिँड्दाखेरि धेरै कुराहरू चाहिँ सोच्नुपर्ने, मेरो घरले चाहिँ अब घर परिवारले के भन्ने, बाबुआमाले के भन्ने, इष्टमित्रले के भन्ने, त्यो खालको कुराहरू थियो। तर मलाई किन जब मलाई एउटा चाहिँ मन परिसकेपछि म यो काम गर्छु है भनेर हिँडिसकेपछि मलाई उहाँहरूसँग कुनै सरोकारै भएन कि मलाई जसले नराम्रो भन्नुहुन्छ, नराम्रो गर्नुहुन्छ त्योपट्टि म लाग्दै लागेन। जसले जे भने पनि म आफ्नो काम गर्ने हो, मलाई कुनै त्यस्तो फरक पर्दैन भन्ने हिसाबले मैले चाहिँ घर छोडेर चाहिँ अब गायन क्षेत्रकै लागि अब पोखरा हिँडेँ, पोखराबाट काठमाडौँ आइपुगेँ।
र मेरो प्रेरणाको स्रोत भनेको चाहिँ जे होस् मलाई जुन जुन अब म त्यो बेलामा म यो क्षेत्रमा लाग्दाखेरि मलाई धेरै कलाकारहरूले अग्रजदेखि लिएर धेरै मेरो आफन्तहरूले पनि मलाई जो सहयोग गर्नुभएको छ होइन, सबै उहाँहरूको अब एउटा प्रेरणा त अब छँदैछ। तर पनि सहज चाहिँ थिएन, किन भन्दाखेरि मेरो चाहिँ बाबा त मेरो इन्डियन आर्मी हुनुहुन्छ होइन, अहिले त अब रिटायर हुनुभयो, तर फ्यामिलीमा त्यस्तो चाहिँ अहिलेसम्म त्यस्तो नाच्ने गाउने त्यो खालको कोही पनि थिएन। यसरी हिँड्दाखेरि चाहिँ अब इज्जत जाने भयो, छोरी बिग्रियो भन्ने खालको त्यस्तो कुराहरू चाहिँ मेरो आमाले चाहिँ धेरैभन्दा धेरै सुन्नुपर्ने हुन्थ्यो कि, किन भन्दा बाबा त अब छुट्टी आउनुहुन्थ्यो, फेरि जानुहुन्थ्यो। बाबा छुट्टी आउने बेलामा त गाउन मन लागे पनि अब त्यो एकदम चुप्प लाएर बस्नु पनि हिँड्न चाहिँ पाउने थिएन। तर बाबा चाहिँ छुट्टी अब उता पल्टन गइसक्नु भएपछि म चाहिँ हिँड्थेँ फेरि गाउनलाई। अनि आमाले फेरि धेरै सबै कुरा त आमाले सुन्नुपर्ने थियो नि त, अब छोरी बिग्रियो, अब बिहे गरेर पठाउने छोरी यसरी चाहिँ अब घर छोडेर हिँड्न थाल्यो, अब इत्यादि कुराहरू चाहिँ आमालाई सुनाउनुहुन्थ्यो सबैजनाले। तर पनि मलाई चाहिँ केही जस्तो लाग्थेन, किनभने हामीले अब नराम्रो काम गरेको होइन, एउटा चाहिँ एउटा आफ्नो रहर इच्छा लागेर चाहिँ अब हिँडेको, अब भोलिको दिनमा चाहिँ एकदम नामै कमाउँछु भन्ने हिसाबले पनि फेरि हिँडेको होइन। तर जे होस् अब पोखरादेखि काठमाडौँ आएँ, काठमाडौँ आइसकेपछि मैले 56 सालमा भोइस टेस्ट पास गरेँ। त्यस पछाडि 57बाट चाहिँ काठमाडौँमै बसेर जे होस् अहिलेसम्म काठमाडौँमै बसिरहेको छु, 21 वर्ष भयो। र यो क्षेत्रलाई चाहिँ एकदम निरन्तरता चाहिँ दिइरहेको छु, किन भन्दाखेरि हिजोको दिनमा चाहिँ तपाईँको एउटा हामी रहर लागेर स्वयं म सर्मिला गुरुङ रहर लागेर चाहिँ यो क्षेत्रमा गाउने हिँड्ने त्यो थियो भने आज चाहिँ एउटा चाहिँ म माथि एउटा नेपाली लोकसङ्गीतको एउटा जिम्मेवारी पनि चाहिँ थपिएको छ भन्ने हिसाबले आजसम्म यही क्षेत्रमा लागिरहेको छु।
तपाईँले भनिसक्नुभयो त्यो समय त्यति सहज यो क्षेत्रमा लाग्न त्यति सहज थिएन, समाज परिवारले पनि सहयोग गर्दैन थियो।
थिएन।
त्यो समय पनि तपाईँ जुधेर आउनुभयो, सफल पनि हुनुभएको छ।
हजुर
आज पनि धेरै व्यक्तिहरू अझ महिला दिदीबहिनीहरू यो क्षेत्रमा लाग्न चाहन्छन् भन्नु लाग्न खोजिरहेका छन्, उहाँहरूलाई पनि यो वातावरण केही सहज भएको छ।
हजुर।
तर त्यो वातावरणलाई सहज बनाउन के गर्नु पर्दो रहेछ तपाईँले अनुभव गरेको कुरा?
त्यो वातावरणलाई सहज बनाउनको लागि सबैभन्दा त आफूमा चाहिँ एउटा अब केही न केही हुन पर्यो। अब त्यत्तिकै रहरले आउने कलाकारहरू केही वर्षको लागि मात्रै हो होइन। अब एउटा चाहिँ मैले यो क्षेत्रमा लागेर केही गर्छु, मैले मेरो आफ्नो लागि र मेरो आफ्नो गाउँ समाजको लागि, मेरो देशको लागि म केही गर्छु भन्ने हिसाबले, मेरो भविष्यको लागि केही गर्छु भन्ने हिसाबले आउनको लागि चाहिँ सबैभन्दा पहिले त आफूसँग एउटा चाहिँ साहस चाहिन्छ होइन, एउटा मेहनत चाहिन्छ। र त्यस पछाडि अब जस्तै अब कसैले अब गीत लेख्नुहुन्छ भने, राम्रो सिर्जना गर्नुहुन्छ भने उहाँहरू त्यही मार्फत पनि आउन सक्नुहुनेछ। र राम्रो स्वर भएको गायक गायिकालाई त धेरै कुराहरूको चाहिँ अहिले राम्रो छ, पहिलाको जस्तो छैन, प्राविधिकको कुराहरू भयो होइन। अब आउनलाई अब स्वर राम्रो भयो भने अहिले स्टुडियो छ्यापछ्याप्ती छ होइन, पहिलाको जस्तो एउटै स्टुडियोमा चाहिँ धाउनु पर्ने अथवा स्क्रिनमा देख्नको लागि चाहिँ नेपाल टेलिभिजनको स्क्रिनमा मात्रै जानुपर्ने र गीत रेकर्ड गर्नको लागि रेडियो नेपालमा जानुपर्छ भन्ने चाहिँ त्यो छैन। अहिले एकदमै प्राइभेटमा धेरै कुराहरू चाहिँ सेवा सुविधा चाहिँ छ होइन। त्यसले गर्दाखेरि अब त्यस्तो उहाँहरूलाई त्यस्तो अब उहाँहरूसँग एउटा कला एउटा प्रतिभा छ भने त्यो एकदमै सानो कुरै होइन। अब जे होस् आउन सकिन्छ, ठुलो कुरा होइन, त्यो एकदमै सजिलो सहज तरिकाले यो क्षेत्रमा आउन सक्नुहुनेछ। र त्यस्तो अब कतिलाई अझै पनि अब जस्तै गाउँमा बस्नुहुन्छ, अब जानलाई एउटा माध्यम त चाहियो नि हामीलाई, एउटा माध्यम नभइकन अब त्यो अब जस्तै मलाई यहाँ आउनको लागि मलाई डाइरेक्ट म आउन सक्दिनँ नि, तपाईँको माध्यमबाट म चाहिँ यहाँ आउन सकेँ। त्यस्तै गरेर एउटा कलाकारकै माध्यमबाट अथवा आफन्तकै माध्यमबाट म यो क्षेत्रमा चाहिँ यस्तो गर्न चाहन्छु भनेर चाहिँ त्यसरी आउनुहुन्छ भने एकदमै जे होस् राम्रो छ। अब हामीले पनि अब नयाँ कलाकारहरूलाई अब जे होस् हामीले गर्नुपर्ने कामहरू सहयोगहरू चाहिँ गर्न चाहिँ तयार छौँ।
यो संवाद हामी गरौँला।
हजुर,
तर तपाईँले धेरै राम्रा गीतहरू दिनुभएको छ नेपाली दर्शकहरूलाई। म फेरि पनि मर्मी मुनि काली थुनेको भन्ने गीत अत्याधिक चलेको, यो बारेमा थोरै व्याख्या पनि गरिदिनु होला, यो घटना कसरी सृजित भएको छ भनेर।
धन्यवाद। हजुर, यो चाहिँ मिर्बी मुनि काली थुनीको चाहिँ जस्तै मैले यो जुन अब बल्लै भोबेटा त्यस पछाडि मिर्मी मुनि कालीको थुनीको यो चाहिँ वरिष्ठ लोकदोहोरी गायक पुरुषोत्तम न्यौपाने दाई को गीत रहेको छ।
अनि जे होस् दाइले चाहिँ मलाई जे होस् म पहिला चाहिँ पोखरामा दोहोरी साजमा गीत गाउँथेँ, त्यस पछाडि दाइ आउनुभयो, तिम्रो चाहिँ मलाई जे होस् स्वर चाहिँ मिठो लाग्यो, एउटा एल्बममा चाहिँ जे होस् म तिमीलाई गाउने अवसर दिन्छु, काठमाडौँमा चाहिँ गएर गाउनुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। त्यस पछाडि हुन्छ भनेर चाहिँ जे होस् सबैभन्दा पहिला त उहाँको गीत चाहिँ मैले गाएको पुरुषोत्तम न्यौपाने दाई र राजेन्द्र लम्साल दाईको गीत गाएको फर्स्टचोटि त मैले म्युजिक नेपालमा निलो पछ्यौरी भन्ने गीत गाएँ। त्यस पछाडि क्रमशः जे होस् अब गाउँदै गएपछि मिर्मी मुनि काली थुनेको पनि त्यही बेलामा चाहिँ रेकर्ड गरेर, किनभने अब दाईको गीत के अरे दाईको घर पनि अब स्याङ्जा यो मिर्मी साइड भएको हुनाले दाईले यो सम्बन्धी गीत बनाउनु भयो। त्यस पछाडि जे होस् धेरैभन्दा धेरै दर्शक श्रोताले मन पराइदिनु भएको गीत हो।
म यो गीत गाउन अनुरोध पनि गर्न चाहन्छु।
यो गीत चाहिँ अब शब्द त अब मिलाउनुपर्छ, के के छ के के छैन। दिन दिनै हुने थियो भेट, हुने थियो भेट, तिमीले पनि मैले झैँ सम्झे त मिर्मी मुनि काली थुनेको। धन्यवाद।
पक्कै पनि अत्याधिक मन पराएको गीत हो यो पनि।
हजुर हजुर।
तपाईँले धेरै गीतहरू जुन गीतहरू अत्याधिक मन पराइएका छन् नेपाली दर्शकले, यो क्षेत्रमा तपाईँले धेरै सङ्घर्ष गर्ने पर्ने अवस्था सम्भवतः आएन जस्तो लाग्छ। त्यो अवसर कसरी जुर्यो?
सङ्घर्ष होइन, यस्तो छ, मैले अघि नै पनि थोरै भने होइन, अब सबैभन्दा पहिला त किन भन्दाखेरि
पुरुषोत्तम दाईले पनि तपाईँले सहयोग गर्नुभयो, त्यसपछि अरूले पनि।
होइन, सहयोग त मलाई सबैले गर्नुभएको छ। मलाई मेरो अग्रज दाईहरूले जस्तै अब जे होस् उहाँहरूको सहकार्य, अब उहाँहरूसँग काम गर्न पाएर, जस्तै अब मैले नाम लिनु पर्दाखेरि वरिष्ठ सर्जक गायक नारायण राई माझी दाई, जे होस् उहाँहरूको एउटा साथले सहयोगले नै अब यो ठाउँमा आउने हो होइन। अब एउटा यो ठाउँमा आउनको लागि कसै न कसैको एउटा चाहिँ हात, एउटा सहयोग नभई त अब आउन सक्ने सम्भावना हुँदैन। मैले भने नि अघि नै एउटा माध्यम हामीलाई चाहिन्छ होइन, त्यो जे होस् त्यो माध्यम उहाँहरू नै हुनुहुन्थ्यो मेरो लागि। त्यसले गर्दाखेरि अब त्यही हो, अहिले अब यति धेरै दर्शक श्रोताले मन पराइदिनु भएको छ, एउटा सर्मिला गुरुङ भनेर चाहिँ एउटा चिन्ने अवसर पाएको छ मैले। अब त्यसैमा चाहिँ एकदम जे होस् खुसी लागेको छ। जिन्दगी बितिरहेको मैले थाहै पाएको छैन, किनभने अब यही गीत सङ्गीतमा रमाइलो लागिरहेछ, काम गरिरहेछु, जे होस् सबैले माया गरिदिनु भएको छ, त्यही हो।
तपाईँले लक्ष्मी न्यौपानेसँग पनि पहिलो गीत गाउनुभयो, त्यो पनि राम्रो चलेको गीत थियो।
हजुर, मैले चाहिँ त्यो कति सालको भन्नुहुन्छ भने त्यो त म काठमाडौँ नआउँदैको गीत हो त्यो, मलाई लाग्छ त्यो 56 जस्तै लाग्छ।
त्यो कति सालतिरको कुरा थियो? मैले त्यही भएर पनि जोड्न खोजेको खासमा।
जस्तै मेरो पहिलो एल्बम थियो म्युजिक नेपालमा चाहिँ आएर दाई अब पुरुषोत्तम दाई र राजेन्द्र लम्साल दाईको गीत थियो। र त्यो बेलामा अब अहिले त त्यो त्यस्तो खालको अब चलन अब छैन, बिस्तारै हराउँदै हराउँदै हरेक कुराहरू चाहिँ अब फेरिँदै आए। र त्यो बेलामा चाहिँ कस्तो थियो भन्नुहुन्छ भने दुईजना केटा दुईजना केटीले चाहिँ भोकल गर्नुपर्ने थियो र लक्ष्मी म्याडम र मैले चाहिँ जे होस् लेडिजको भोकल हामीले गऱ्यौँ, अर्को दुईजना दाईहरूको चाहिँ भोकल चाहिँ
तपाईँभन्दा उहाँ केही स्थापित भइसक्नु भएको थियो?
उहाँहरू स्थापित भइसक्नु भएको थियो। जे होस् मभन्दा धेरै सिनियर पनि हुनुहुन्छ। केही वर्ष पछाडि चाहिँ 3-4, मलाई लाग्छ 3-4 वर्ष पछाडि चाहिँ सायद म आएको होला जस्तो लाग्छ। उहाँहरू चाहिँ जे होस् चलिसक्नु भएको थियो, पाइसक्नु भएको थियो।
परिचर्चा पाइसक्नु भएको थियो। उहाँसँग भेट कस्तो रह्यो खास मैले जोड्नु खोजेको त्यही भएर।
भेट त त्यही हो, त्यही स्टुडियोमा पहिलोचोटि भेट भएको थियो म्युजिक नेपालमा।
म्युजिक नेपाल।
त्यस पछाडि त अब म पनि काठमाडौँमै बस्ने भएँ र उहाँ त अब पहिले काठमाडौँ बस्नुभएको। त्यस पछाडि जे होस् उहाँसँगको भेट अब त्यस्तै स्टुडियोहरूमा चाहिँ भेट हुन्थ्यो। अब गीत रेकर्ड गर्ने क्रममा कहिले चाहिँ अब उहाँको पालो हुन्थ्यो, कहिले मेरो पालो हुन्थ्यो। अब जे होस् भेटघाट अब कहिले उहाँ चाहिँ गाएर हिँड्ने बेलामा म पुग्थेँ, कहिले म गाएर हिँड्ने बेलामा उहाँ आउनुहुन्थ्यो। त्यसरी चाहिँ जे होस् भेटघाट भइरहन्थ्यो। जे होस् सहकार्य त अब अहिलेसम्म उहाँसँग त त्यस्तो हाम्रो भनौँ न त्यस पछाडि सहकार्य भएन, तर जे होस् अब सम्बन्धको हिसाबले चाहिँ एकदम जे होस् राम्रो छ, राम्रो हुनुहुन्छ।
तपाईँलाई म यो क्षेत्रमा केही कुरा सोध्न चाहन्छु। तपाईँले धेरैसँग सहकार्य गर्नुभएको छ, काम गर्नुभएको छ, तपाईँलाई एकदम सहजता लागेको व्यक्ति यो क्षेत्रको को खास?
हजुर हजुर।
होइन, मलाई अब म त अब जे होस् अग्रजदेखि अनुजसम्म चाहिँ भनौँ न सबैजनासँग मैले सहकार्य गरिरहेको छु, एउटा साथीभाइ सबैसँग सहकार्य गरिरहेको छु। मलाई काम गर्दाखेरि त्यस्तो अप्ठ्यारो लाग्ने त्यो खालको चाहिँ मैले त्यस्तो अब जे होस् अब सर्जक भनौँ न अब आफूभन्दा अग्रज पनि मैले भेटेको छैन, अब अनुजहरू पनि भेटेको छैन। जो सबै राम्रो हुनुहुन्छ, त्यस्तो खालको अब छैन। अब कोही केही कतै अब त्यो थोरै त अब हुन्छ नै, तर त्यो हुन्छ भनेर हामीले अब व्यक्त गर्ने हुँदैन होइन। अब त्यसले गर्दाखेरि जे होस् राम्रो हुनुहुन्छ सबैजनासँग, अब जे होस् मलाई सहजै लाग्छ, सजिलै लाग्छ र उहाँहरूलाई पनि अब मसँग काम गर्दाखेरि अब त्यस्तो अप्ठ्यारो चाहिँ लाग्दैन होला जस्तो लाग्छ मलाई।
तपाईँले मैले सोध्नै पऱ्यो भने पुरुषोत्तम दाईलाई कसरी व्याख्या गर्नुहुन्छ? राजु परियार सबैसँग गाउनुभएको छ
अब मैले उहाँहरूको व्याख्या त अब मैले गरेर पनि अब त्यो पुग्दैन, तर पनि जे होस् मैले नजिकबाट एकदम मैले नजिकबाट उहाँहरूलाई चाहिँ कसरी चिन्छु भन्दाखेरि जस्तै अब पुरुषोत्तम दाईको कुरा गर्नुपर्दाखेरि उहाँ चाहिँ जे होस् एकदमै मेरो एउटा अभिभावक, एउटा चाहिँ एउटा घर फ्यामिलीको जस्तै भनौँ न, त्यसो एकदम टाढाको दाईसँग चाहिँ बोल्न डर लाग्ने, के भन्ने होला दाईलाई भन्ने त्यो खालको चाहिँ छैन।
तपाईँले चिनेको व्यक्तित्व साङ्गीतिक क्षेत्रमा उहाँको छुट्टै पहिचान छ, त्यो फरक छ।
किन भन्दा एउटा मान्छे झ्याम्मिएपछि एउटा आत्मीयताको कुरा हो सबैभन्दा ठुलो कुरा। उहाँले त्यो खालको एउटा चाहिँ आफ्नो भाइ बहिनी, एउटा बहिनी यस्तो भनेर चाहिँ जे होस् एउटा माया गर्नुहुन्छ, एउटा आफ्नै परिवारको सम्झिनुहुन्छ। त्यो भएको हुनाले पनि उहाँसँग त्यस्तो काम गर्नलाई अप्ठ्यारो र उहाँ चाहिँ उहाँको बारेमा केही थाहा नभएको त्यो चाहिँ हुँदैन। किनभने जे होस् उहाँ एकदमै सजिलो व्यक्ति, सबैलाई माया गर्ने, कलाकारहरूलाई होइन, एउटा अनुजलाई पनि आफूभन्दा ठुलोलाई सानोलाई सबैलाई माया गर्ने, यो क्षेत्र यस्तो खालको है ल केटाकेटी हो यस्तो गर्नुपर्छ भन्ने हिसाबले चाहिँ जे होस् उहाँको सल्लाह सुझाव चाहिँ हामीले जहिले पनि पाइरहेको छौँ। दाइको मैले चाहिँ व्याख्या गर्नु पर्दाखेरि अब जस्तै अब राजु परियार भाइको चाहिँ मैले अब बयान व्याख्या गर्नु पर्दाखेरि भाइ पनि एउटा आफ्नै घरको भाइ हो, एउटा नेपाली गीत सङ्गीतले चाहिँ एउटा राजु परियार चाहिँ पाएको छ होइन, त्यो सबैलाई एउटा खुसीको कुरा हो।
यसो हेर्दाखेरि कस्तो खालको तपाईँले भेट्दाखेरि बोल्दाखेरि हुन्छ नि त्यो?
भेट्दाखेरि ऊ चाहिँ एकदमै कस्तो भन्दाखेरि भाइ चाहिँ कसैलाई त्यो टाठो बाठो चाहिँ त्यति धेरै होइन, ऊ जे होस् सोझो खालको आफ्नो काममा चाहिँ जे होस् ध्यान दिने होइन। अब स्वरको त अब कुरै नगरौँ, एकदम जे होस् मान्छे चाहिँ मिलनसारको, त्यस्तो छुचो हुन्छ नि त मान्छे होच्याएर अब बोल्ने त्यो खालको हुन्छ नि, तर त्यो खालको छैन। ऊ एकदमै नर्मल, एकदम सोझो, अब रेस्पेक्ट गर्ने, आफूभन्दा ठुलोलाई सानोलाई माया गर्ने, त्यही भएर अब अहिलेसम्म चाहिँ राजु परियार भएर नै टिकिरहेको छ जस्तो लाग्छ।
म फेरि पनि अर्को बारेमा सोध्छु, राजुसँग पनि तपाईँले गीत गाउनु भएको छ चौतारीको वर भन्ने, यो गीत गाउन अनुरोध गर्न चाहन्छु।
हजुर हजुर हजुर,
तपाईँले पनि कैयौँ गीत त याद नहोला, त्यही पनि मैले अनुरोध गर्न चाहेँ।
धन्यवाद। यो गीत चाहिँ मैले राजु भाइ र मैले गाएको गीत हो, एकदमै हाम्रो लिलु गुरुङ दिदीको चाहिँ यो सिर्जना हो गीत चाहिँ, दिदीको एल्बम नै हो।
राम्रो चलेको गीत मैले त्यही भएर तपाईँले
हामी दुई भाइले चाहिँ गाउने अवसर पाएको। दिदी चाहिँ अहिले हाल युएस हुनुहुन्छ, दिदीलाई पनि सम्झिन चाहन्छु। छोटो भन्छु है। यो मायाको ए मोहनी बोली आज भन्दा सम्झिन्छु झन भोलि चौतारीको बर नसोधे हुने थियो मै दुखीको घर, नसोधे हुने थियो मै दुखीको घर। धन्यवाद।
अब मैले सोध्नै पर्छ, विमल राज छेत्री जोसँग गीतहरू तपाईँको धेरै चलेका छन्, उहाँ कस्तो व्यक्तित्व?
हजुर हजुर। होइन, अब उहाँको व्यक्तित्व मैले भने नि, अब उहाँहरूको व्यक्तित्वको कुरा गरेर मलाई त्यो मैले सक्दै सक्दिनँ।
होइन, तपाईँले चिनेको कुरा त्यो नेपाली दर्शकले त फरक रूपमा उहाँले चिन्नु भएको छ।
तर जे होस् विमल भाइ पनि जे होस् एउटै परिवार जस्तो एकदम नजिकको होइन, मैले एकदम नजिकको ठान्ने भाइ। त्यस पछाडि भाइले म प्रतिको एउटा दिदीप्रतिको एउटा चाहिँ हुन्छ नि एउटा आत्मीयता नजिकको सम्झिने, त्यो खालको त्यस्तो नराम्रो त्यस्तो केही पनि छैन, एकदम राम्रो हुनुहुन्छ, एकदम राम्रो एउटा चाहिँ सर्जक पनि हुनुहुन्छ होइन, मिठो लय बनाउनुहुन्छ, मिठो शब्द बनाउनुहुन्छ, त्यही हो, एकदम राम्रो हुनुहुन्छ।
अब यी उहाँहरू त तपाईँको समकालीन साथीहरू भए, नयाँ पुस्ताको पनि तपाईँले गाउनु भएको छ।
हजुर।
नयाँ पुस्ता र समकालीनमा के फरक पाउनु?
अब नयाँ र पुरानोमा चाहिँ भनौँ न, अब हुन त अब यो ऊ भन्ने कुरा होइन, तर जे होस् अब नयाँमा पनि त्यस्तो होइन, जे होस् राम्रो भाइ बहिनीहरू हुनुहुन्छ होइन, राम्रो सिर्जना गर्ने भाइहरू हुनुहुन्छ। जस्तै अब मैले नाम लिनु पर्दाखेरि जस्तै गीत सङ्गीतकै कुरा गर्नुपर्दा जे होस् धेरै भाइहरू हुनुहुन्छ, जस्तै अब पशुपति भाइहरू हुनुभयो होइन, त्यस पछाडि खुमन भाइ, त्यस्तो अब यो खालको त्यो खालको भन्ने खालको नै छैन, एकदम जे होस् राम्रो हुनुहुन्छ। त्यही हो, अब कतिपय व्यक्तिहरूको चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने अब एउटा चाहिँ बानी हुन्छ नि, कसैको बानी कस्तो हुन्छ, कसैको बानी कस्तो हुन्छ, अब बानी फरक फरक हुन्छ। तर पनि जे होस् अब हामीले चाहिँ अब उहाँले अब आफूभन्दा अनुजले त्यो खालको एउटा व्यवहारहरू भए पनि हामीले त्यसले चाहिँ होइन त्यस्तो केही पनि होइन भनेर चाहिँ लिन सक्नुपर्छ, इगो चाहिँ लिन हुँदैन, मलाई त्यस्तो लाग्छ। राम्रो हुनुहुन्छ।
बढी मिहिनेत को लाग्यो त? नयाँ जेनेरेसनले बढी मिहिनेत गरिरहेको छ कि पुरानो?
होइन, मेहनत त अब जो जो यो क्षेत्रमा आउनु भएको छ र अहिलेसम्म टिकिराख्नु भएको छ उहाँहरू सबैजना मेहनती। किनभने एउटा मेहनती, एउटा मेहनत नगरिकन चाहिँ एउटा यो क्षेत्रमा एउटा टिक्नलाई गाह्रो छ। त्यसले गर्दाखेरि आजसम्म जो जो टिकिराख्नु भएको छ, जसले राम्रो काम गर्नुभएको छ, सिर्जना गर्नुभएको छ, एउटा मेहनतले त गर्ने हो नि। त्यसले गर्दाखेरि जे होस् आजसम्म यो क्षेत्रलाई चाहिँ जो जुन कलाकारहरूले चाहिँ चाहे पुरानो चाहे नयाँ बचाइराख्नु भएको छ नि भाइहरू, अब दाइहरू सबैजना मेहनतै हुनुहुन्छ।
अब मैले छोड्नै नपर्ने नाम छोडेछु, बिमा कुमारी दुरा। उहाँसँग पनि तपाईँले सहकार्य गर्नुभएको छ।
दिदी त मेरो लागि मात्र होइन, नेपाली गीत सङ्गीतको लागि एउटा भगवान् हुनुहुन्छ होइन। अब किनभने हामी जति नै फुर्ती लगाए पनि ए अहिलेको यो भनौँ न यो भाइरल जमानामा जोसुकै जेसुकै भए तापनि बिमा कुमारी दिदीसँग त हामीले तुलना गर्न मिल्दै मिल्दैन होइन, कोही कसैले पनि, न सर्मिला गुरुङले न लक्ष्मी नेउपानेले होइन। किनभने उहाँको स्वर भनेको एउटा नेपाली गीत सङ्गीतलाई एउटा चाहिँ
न्याय दिने
न्याय दिने स्वर होइन, यति मिठो स्वर हिजोदेखि। किनभने हामी पनि म पनि एक हिसाबले दिदीको गीत सुनेर उहाँको गीतबाट प्रभावित भएर चाहिँ यो क्षेत्रमा प्रवेश गरेको हुनाले दाइ के अरे दिदी चाहिँ हाम्रो लागि एउटा भगवान् हुनुहुन्छ। नेपाली गीत सङ्गीत लगायत सम्पूर्ण दर्शक श्रोताको लागि एउटा चाहिँ कलाकारको चाहिँ एउटा अभिभावक हुनुहुन्छ। एकदमै जे होस् म एकदम सम्मान व्यक्त गर्न चाहन्छु, दिदीलाई सम्मान गर्छु।
पक्कै पनि हामी पनि सम्मान गर्न चाहन्छौँ। उहाँको योगदान भनिसाध्य छैन, अत्याधिक छ उहाँको योगदान।
हजुर एकदम एकदम हजुर हजुर हजुर
आज उहाँहरूकै योगदानले लोकदोहोरी क्षेत्र दिन प्रतिदिन अझ छलाङ मार्दैछ।
हजुर एकदम एकदम।
तपाईँले सोध्नै पर्ने कुरा, तपाईँलाई एकदम असहज महसुस भएको काम गर्दाखेरि त्यस्तो कोही व्यक्ति छ?
मलाई त्यस्तो छैन, अहिलेसम्म काम गर्दै जाँदाखेरि होइन कहिलेकाहीँ त्यो हुने कुरा भनेको स्वाभाविक कुरा हो, तर होइन त्यस्तो छैन, होइन त्यस्तो होइन।
होइन, सुरुवातमा तपाईँलाई त्यो असहजता लागे पनि पछि एकदम राम्रो व्यक्तिको रूपमा चाहिँ परिचित भएको थियो।
मलाई अहिलेसम्म त्यस्तो मैले भने नि मैले असहज लाग्ने, अप्ठ्यारो लाग्ने, अलिकति चाहिँ मन नपर्ने, यो मान्छेसँग चाहिँ मैले सहकार्य गर्न नपरे हुन्थ्यो, गीत गाउन नपरे हुन्थ्यो, किन म त्यो खालको चाहिँ उहाँहरूले त्यो खालको मलाई चाहिँ व्यवहार गर्नु भए पनि मैले चाहिँ उहाँहरूलाई त्यो गर्दिनँ नि त। जस्तै उहाँहरूले अब फल्नासँग चाहिँ गीत नगाउने, उसले उसँग चाहिँ अब त्यस्तो गाएर त्यो हुँदैन, हामी अर्कै रोज्नुपर्छ भनेर उहाँले त्यो काम गर्नुहुन्छ भने पनि मेरो लागि केही छैन कि होइन। उहाँले म प्रति चाहिँ एउटा नराम्रो व्यवहार, नराम्रो दृष्टिले अथवा होइन काम गर्न हुँदैन उसँग चाहिँ हाम्रो यस्तो जम्दैन भनेर भन्नुभए तापनि म त्यसमा त्यस्तो केही छैन कि मैले राम्रै हेर्ने होइन। तर त्यस्तो अहिलेसम्म चाहिँ त्यो खालको व्यवहार त्यस्तो असहज लाग्ने, अप्ठ्यारो लाग्ने, उसँग काम गरिहाल्यो अब के गर्ने, अब जस्तै अब गीतहरू बनाउँदा पनि अब उसको च्यानलबाट हाल्ने कि मेरो च्यानलबाट हाल्ने, त्यो खालको अहिलेसम्म भएको छैन। एकदम सहज।
अब तपाईँले सोध्नै पर्ने कुरा सोध्नु पऱ्यो मैले।
भन्नुहोस्।
प्रायः जस्तो गायकहरूले यो क्षेत्रमा त्यति पैसा छैन भनेर भन्छ, तर स्याङ्जाबाट आएका र पछिल्लो समयका लोकदोहोरी गायकहरूले तपाईँ लगायतले घर सबै लाउनु भएको छ, कसरी सम्भव भयो?
हजुर। यस्तो छ अब
यो कुरा हेर्दाखेरि त राम्रै क्षेत्र रहेछ भन्ने कुरा प्रमाणित हुँदै गएको हो कि भनेको चाहिँ मैले सोध्नु खोजेँ।
होइन, अब राम्रो त अब यो नराम्रो क्षेत्र त हुँदै होइन, राम्रै क्षेत्र हो होइन।
पैसाको लागि
पैसाको लागि पनि तपाईँको सरी यस्तो थियो नि तपाईँको अब कति अब स्टुडियोको टेकहरू हुन्थे होइन। अनि त्यस पछाडि तपाईँको मेला महोत्सव कार्यक्रम देश तथा विदेशको कार्यक्रमहरू हुन्थे। त्यसले गर्दाखेरि पनि जे होस् कलाकारहरूलाई एकदमै जे होस् राम्रो अब भइराखेकै थियो होइन, भइराखेको छ। र अब यो केही वर्ष यो अब कोभिडले गर्दाखेरि अब कार्यक्रमहरू गर्न पाएको छैन, तर पनि जे होस् रेकर्डिङको कामहरू होइन, अब गाउने क्रम अब जे होस् जारी गाइराखेका छौँ। त्यसले गर्दा पनि अब कलाकारहरूलाई जस्तो अब अहिले पछिल्लो समयमा अब युट्युबको चलन पनि आएको छ। कतिपय कलाकारहरूले सबैले चाहिँ आफ्नो, किनभने हामी त धेरै ढिला भइसक्यौँ, यस्तो कुराहरू हामीले धेरै पछाडि चाहिँ बुझ्यौँ होइन। त्यसले गर्दाखेरि जे होस् अहिले सबैको आफ्नो चाहिँ युट्युब अकाउन्ट रहेको छ, खोलेको छ सबैजनाले। अब जे होस् दुःख मेहनत गर्नुभएको छ, त्यो मार्फत पनि केही पैसाहरू कलाकारलाई चाहिँ अब आएको अवस्था पछिल्लो समयमा होइन। राम्रो गीत हाल्यो भने त राम्रो दर्शक श्रोताले मन पराइदिनु भयो भने त्यो अब केही हिसाबमा जे होस् रकम त्यताबाट पनि आउँछ। र त्यस पछाडि अब त्यही रेकर्डिङ र कार्यक्रमहरूले नै गर्दा जे होस् अब कलाकारहरूले होइन सबैजनाले अब काठमाडौँमा एउटा चाहिँ आफ्नो बस्ने व्यवस्था जे होस् बनाउनु भएको छ सबैजनाले।
राम्रो गायकहरूको लागि राम्रो ठाउँ भनेर बुझ्नु पर्यो।
एकदमै होइन, काठमाडौँ त नराम्रो ठाउँ हुँदै होइन, किन भन्दाखेरि यहाँ धेरै कुराहरू होइन लोकदोहोरी, त्यही मैले भन्न खोजेको त्यही लोकदोहोरी क्षेत्र, किनभने तपाईँको जस्तै काठमाडौँमा धेरै कुराहरू पाइन्छ कि हामीले नयाँ गायक, मैले भन्न खोजेको के भन्दाखेरि
मैले लोकदोहोरी क्षेत्र भन्न खोजेको, नयाँ गायकहरू पनि स्थापित भइसकेका छन् काठमाडौँमा। रामजी खाँड लगायत शिव हमालले काठमाडौँ घर लगाइसक्नु भएको छ।
हजुर होइन, सबैजनाले बिस्तारै अब सबैजनाले गर्नुहुन्छ, अब उहाँहरूले गर्नुभएको छ होइन, एकदम खुसीको कुरा।
यो त खुसीको कुरा हो नि त।
मैले भन्न खोजेको के हो भन्दाखेरि काठमाडौँ चाहिँ यस्तो ठाउँ हो कि यो धेरै स्टुडियो होइन, अब अहिले पछिल्लो समयमा तपाईँको लाइभ दोहोरीको चाहिँ हरेक ठाउँमा चाहिँ लाइभ दोहोरीको स्टुडियो चाहिँ खोलिरहेको अवस्था र लाइभबाट नि धेरै भाइ बहिनीहरूले चाहिँ एउटा आफ्नो जीवन चाहिँ चलाइरहेको अवस्था धेरै राम्रो छ।
तपाईँले सोध्नै पर्ने कुरा, लोकदोहोरीको ठ्याक्कै पाठशाला कहाँ?
लोकदोहोरीको पाठशाला त अब मलाई लाग्छ, अब हुन त हामी जहाँ बस्यो जहाँ आफूले जे कुरा सिक्यो त्यही हामी पाठशाला भन्छौँ, तर जे होस् मलाई के लाग्छ भन्दाखेरि धेरैभन्दा धेरै गीत सङ्गीत अब जस उत्पादन हुने ठाउँ काठमाडौँ नै हो। अब पाठशाला काठमाडौँ, हामी अब जस पाठशाला आएका,
तपाईँको अनुभवले तपाईँले खास ठ्याक्कै पाठशाला भन्दाखेरि केलाई भन्नुहुन्छ?
मैले मेरो अनुभवमा चाहिँ पाठशाला भन्दाखेरि जहाँनिर चाहिँ हाम्रो जम्का भेट धेरै रहन्छ, जहाँनिर आफूले चाहिँ धेरै कुरा सिकिन्छ होइन, सिक्ने अवसर पाउँछ, त्यो कुरालाई पाठशाला भन्ने हो नि त होइन। त्यसले गर्दाखेरि मेरो लागि काठमाडौँ र सम्पूर्ण अब यो नेपाली गीत सङ्गीत हरेक गीत सङ्गीत चाहिँ उत्पादन हुने ठाउँ भनेको काठमाडौँ। यहाँ हरेक कुरा होइन, अब जस धेरै राम्रो कुराहरू यहाँ अब स्टुडियोहरू त्यति नै छन्, लाइभ दोहोरीको स्टुडियो त्यति नै छन् होइन। त्यसले गर्दाखेरि प्राविधिक कुराहरू पनि धेरै, सब टेक्निकल कुराहरू पनि सबै अब जे होस् भएको हुनाले मेरो लागि मेरो बुझाइमा सबैजना कलाकार पनि अब बसोबास यहीँ भएको हुनाले काठमाडौँ नै लाग्छ मलाई।
यो क्वेसन मैले किन गर्नु खोजेँ भने धेरै गायकहरूलाई सोधेँ, कसैले भन्यो कि मेरो गाउँको वनपाखा, कल्चर, संस्कृति, कसैले भन्यो दौरी साँच, कसैले सिकाउने पाठशाला नै भन्यो।
होइन त्यो त होइन, त्यो त अब किन भन्दाखेरि
तपाईँसँग लामो अनुभव भए भएर, अग्रज पनि भए भएर मैले तपाईँलाई सोध्न चाहेको ठ्याक्कै।
यो चाहिँ कस्तो भन्नुहुन्छ भने तपाईँको जस्तै पाठशाला हामीले गाउँमा पनि हामीले नसिकेको होइनौँ। गाउँमा हामीले एउटा सबैभन्दा पहिला त हामीले आफ्नो घरमा आफ्नो बाबुआमाले चाहिँ एउटा बच्चालाई एउटा संस्कार संस्कृति त अब जसले पनि सिकाएको हुन्छ। हामीले काठमाडौँमा बसे तापनि हामीसँग जे होस् त्यो वनपाखाको जे होस् 16-17 वर्षमा चाहिँ हामीले धेरै कामहरू चाहिँ गरिएको हुन्छ नि त।
गाउँमा
गाउँमा घाँस काटिएको हुन्छ, दाउरा काटिएको हुन्छ, धेरै कुरा सिकेको हुन्छ नि। र त्यही कुराहरूले चाहिँ हामीले जे होस् हामीले गाउँमा चाहिँ हामीले जे होस् गोबर सोरेका थियौँ त्यो बेला होइन।
त्यही यादहरूको विसर्जन
जे होस् त्यो गोबरको बास्ना चाहिँ तपाईँको काठमाडौँको सहरमा बसे तापनि त्यो बास्ना बिर्सनु भएन कि त्यो बास्ना यस्तो थियो, मेरो गाउँ यस्तो थियो। त्यही कुराहरूलाई चाहिँ हामीले समेटेर आज चाहिँ त्यही कल्चरहरूलाई यो काठमाडौँको ठाउँमा चाहिँ हामी जहाँ बसोबास गरिरहेका छौँ त्यही ठाउँमा आएर चाहिँ हामीले एउटा चाहिँ जे होस् दिने हो, हामीले त्यही कुराहरूलाई एउटा सृजना गरेर त्यही हो।
यो संवादमा संवाद गरेर मात्रै त्यति सार्थक नहोला। तपाईँले गाएका गीत कालजयी छन्, अझै पनि सुनिरहँ जस्तो लाग्छ।
धन्यवाद।
अब तपाईँले गाएको पुरुषोत्तम नेपालीसँगै गाएको गीत मायाले मार्यो, यो गीत गाउन अनुरोध गर्न चाहन्छु। दिली बगार्यो त्यो ज्यानले पार्न पिर पार्यो।
धन्यवाद। यो पनि जस दाई मलाई साल त त्यस्तो याद भएन, 57 58 59तिरको सायद हुनसक्छ होइन।
कति सालतिरको थियो खास ठ्याक्कै भन्दाखेरि? 59तिरको।
जस दाईसँगको यो सहकार्य भनौँ न, मिर्मी मुनि काली थुनीको मायाले मार्यो एकदमै धेरैभन्दा धेरै अब मेला महोत्सवमा जस भाइ बहिनीहरूले चाहिँ जस दोहोरी गाउनलाई सजिलो सहज पनि भएको हुनाले अहिलेसम्म पनि उति नै जस चर्चामा रहेको यो गीत छोटो गाउँछु है। हे म त भए हेरेरै टोलाउने के भनेर हो त नि बोलाउने, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो जालले पार्नु पिर पार्यो। धन्यवाद।
पक्कै पनि अत्याधिक चलेको गीत, धेरैले मन पराएको, अझै पनि त्यत्तिकै मार्मिक गीत छ यो।
हजुर हजुर हजुर।
अब लोकदोहोरी क्षेत्रमा सुधार्नुपर्ने के देख्नुहुन्छ? यो तपाईँको 21-22 वर्षभन्दा बढीको इतिहास तपाईँसँग छ, त्यो इतिहास हेर्दाखेरि के सुधार्नु पर्ने देख्नुहुन्छ तपाईँ?
मैले मेरो आफ्नो व्यक्तिगत तर्फबाट भन्नुपर्दाखेरि अब यो क्षेत्रमा अब त्यही हो, हामीले अब एउटा गीत सङ्गीतलाई मेन कुरा चाहिँ एउटा मौलिकतालाई बचाउने, मौलिकतालाई चाहिँ प्राथमिकता दिने होइन। त्यही हो। अब विकृतिहरू चाहिँ अब हुन त अब सबै चाहिँ राम्रो हुन्छन् भन्ने छैन, कति अब नराम्रो पनि हुन्छन्, तर जे होस् हामीले हाम्रो क्षेत्रलाई चाहिँ एउटा आँच आउने काम कसैले पनि नगरौँ भन्न चाहन्छु म। जो जो यो क्षेत्रमा लाग्नु भएको छ र अहिलेसम्म लागिराख्नु भएको छ र अब पनि लाग्छ है भन्ने जो जो अब कलाकारहरू हुनुहुन्छ सबैजनालाई हामीले राम्रो काम गर्नुपर्छ। हामीले हाम्रो दर्शक श्रोताको लागि, त्यस पछाडि हामीले आफ्नो देशको लागि होइन, एउटा आफ्नो परम्पराको लागि पनि हामीले चाहिँ एउटा यो हाम्रो कल्चर पनि हो, त्यसले गर्दाखेरि हामीले जोगाइराख्नुपर्छ। नराम्रो चाहिँ अब कसैले नगरौँ, त्यही भन्न चाहन्छु।
अब सुरुवातमा पनि हामीसँग टाइम अब लगभग अन्त्य भएको छ।
हजुर।
सुरुवातमा पनि हामीले विमलजीको गीतबाट सुरुवात गरेका थियौँ, अन्त्यमा पनि म विमल दाईकै गीत गाउन अनुरोध गर्न चाहन्छु, अङ्गुर अमिलो। त्यसपछि हामी बिदा माग्छौँ।
धन्यवाद। विमल भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यति धेरै मिठो गीत चाहिँ सिर्जना गर्नुभएकोमा। यतिखेर चाहिँ अब सबैले मन पराइदिनु भएको मैले प्राय इन्टरभ्यूमा चाहिँ गाइराख्ने गीत रानी घाटैमा छोटो गाउँछु है।
हुन्छ, म त्यही।
म त भए निभेको दियो झैँ, धागो चुडी भाँचेको सियो झैँ, रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा। म त भए निभेको दियो झैँ, धागो चुडी भाँचेको सियो झैँ, रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा। धन्यवाद।
अब दर्शकहरूलाई के भन्न चाहन्छ त्यसपछि म बिदा माग्छु तपाईँबाट।
दर्शक श्रोताहरूलाई त्यही हो, सबैभन्दा पहिला त माउन्टेन टेलिभिजन यो संवादमा जस यहाँसम्म आएर मेरो केही गीत र केही कुराहरू गर्ने एउटा यो अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र खगेन्द्र भाइलाई पनि र सम्पूर्ण दर्शक श्रोताहरूलाई त्यही हो, नेपाली गीत सङ्गीतलाई विशेष गरेर लोकदोहोरीलाई चाहिँ मन पराइदिनु होला र नजिकै आइरहेको विजय दशमी तथा दीपावलीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
पक्कै पनि माउन्टेन टेलिभिजन परिवार पनि तपाईँले दिएको योगदानको सम्मान गर्न चाहन्छ। त्यसै गरी दसैँ तिहारको शुभकामना दिँदै यो क्षेत्रमा दिनुभएको योगदानको फेरि पनि धन्यवाद दिँदै यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
नमस्ते।
दर्शकवृन्द, पक्कै पनि उहाँको योगदान लोकदोहोरी क्षेत्रको लागि निकै नै महत्त्वपूर्ण छ। उहाँले भनिसक्नु भएको छ, हाम्रो पहिचान के हो, हाम्रो संस्कृति के हो, त्यसलाई कसैले पनि मास्नु हुँदैन। पक्कै पनि संस्कृति हाम्रो परम्परा रह्यो भने मात्रै हाम्रो लोकदोहोरी स्थापित हुनेछ र सदा सर्वदा सबैले यसलाई महत्त्व दिनेछ र त्यही नै हाम्रो पहिचान हो। र उहाँहरूको योगदानलाई फेरि पनि सम्मान गर्दै, अर्थात् वरिष्ठ गायिका सर्मिला गुरुङको योगदानलाई फेरि पनि सम्मान गर्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।